ल गाइजहरू, हामी चाहिँ अब तातो पानी कुण्डतिर नुहाउन जाँदैछौँ होइन। अघि बिहान मार्फा घुमेर तातो पानी कुण्डतिर आइसकेका छौँ। आज डे फोर्थ होइन, चौथो दिन, अप्पर मुस्ताङको यात्राको चौथो दिन। अस्ति पहिलो दिनै नुहाउनु पर्ने हो, तर त्यो दिन चाहिँ अब गाडीहरूको पनि एउटा टाइम टेबल हुँदो रहेछ, कहाँ कहाँ घुमाउने, त्यही अनुसारले गर्दाखेरि चाहिँ त्यो दिन ननुहाएर चाहिँ आज चाहिँ तातो पानीमा लिएर आएको छ। तलको तातो पानीमा चाहिँ ननुहाएर हामीलाई चाहिँ यहाँ लिएर आएको छ है।
हेलो,
ल हामी चाहिँ झोलुङ्गे पुलमा छौँ अहिले। गण्डकी मजाले बगेको देख्न सक्नुहुन्छ है। ल यो चाहिँ एउटा तातो पानी तल छ कुण्ड, एउटा चाहिँ माथि रहेछ पारिपट्टि, वारिपट्टि र पारिपट्टि दुईवटा।
कस्तो डर लागिरहेको मलाई।
ल ल आऊ यहाँ,
अगाडि त हेर्ने नि,
ल जाउँ जाउँ जाउँ। यस्तो हिमाल पनि देख्न सकिन्छ है, पारिपट्टि मजाले लागेको छ हिमालहरू देख्न सकिन्छ। ल चट्टान, गण्डकी यस्तो मजाले बगेको छ। ल यो चाहिँ तलपट्टि चाहिँ कुण्ड है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ तातो पानी मुनि चाहिँ कुण्ड हो है, यतापट्टि तलपट्टि देखिँदो रहेछ। ल यस्तो रहेछ कुण्ड।
गाइजहरू अलिकति यहाँनिर हल्लाउन पर्ने अवस्था आएको छ पुललाई।
ल
हेलो हेलो,
ल हिँड हिँड न। ल हामी चाहिँ अहिले पारी आइसकेका छौँ, कुण्डको पारी आइसकेका छौँ। यहाँबाट अब तल झर्ने हो। सो कुण्ड जानलाई है गएर नुहाउने छौँ। केराघारी पनि रहेछ लिने क्रममा। ल फाइनली हामी चाहिँ तातो पानी कुण्डमा आइसक्यौँ। अब लुगा सुगा चेन्ज गर्छौँ है, लुगा फेरेर चाहिँ नुहाउन जानेछौँ, त्यही नै हो। ल हेलो, आउँदैछ झोला। ल आइयो फाइनली, पारीबाट वारी आइयो। अब नुहाउनलाई, नुहाउने ठाउँमा चाहिँ खिच्न मिल्छ कि मिल्दैन थाहा छैन, तैपनि है यही नै हो। ल खिच्न मिले अलिअलि खिचौँला, नत्र भने जे जस्तो हुन्छ।
राम्रो लिएर जान्छ नि, प्लास्टिक निकाल्न ल, राम्रो त्यस्तो
ल ल गाइस, यो चाहिँ हो मेन तातो पानी है, यही नै बगेर यो कुण्डमा जाने हो। नुहाउने ठाउँ चाहिँ यही हो। अघि मैले खिचिनँ किनभने खिच्न मिलेन अर्काको होइन, जे भए पनि त्यही नै हो। कुण्ड चाहिँ यही नै हो।
हामी चाहिँ नुहाएर फर्किसकेका छौँ तातो पानी कुण्डमा है। यही नै हो ल आजको तातो पानी कुण्डसम्मको चाहिँ यही सर यति हो। अब यो झोलुङ्गे पुलबाट पारी तर्नेछौँ। ए उता हुनुहुँदो रहेछ। ल त ल ल अब हामी फर्किँदैछौँ। ल जाउँ जाउँ। ल यही हो है।
दाइ घडी लाउनु।
ए पुरा तातो पानीमा यो पनि मजाले खेल्यो नि। ल
हिमाल देखाउनु न।
अन्त मैले अघि नै पनि हिमाल देखाएको थिएँ, अहिले पनि देखाउँदैछु। पर हिमाल हो है, अगाडि यस्तो पहाड छ, सबै छ। यही नै होला तातो पानी कुण्डको आजको चौथो दिनको यात्रा यहीँसम्म। अब पोखराको छुट्टै बाँकी नै छ, पोखराहरूको कुन्तीकोटहरू घुम्न बाँकी नै छ। आज नै घुम्नेछौँ त्यहाँ पनि। कुन्तीकोट हुन्छ, अब कता कता हुन्छ, कता कता घुमाउनुहुन्छ त्यहीँ त्यहीँ घुम्नेछौँ, त्यहीँसम्मको हुन्छ। आजको यात्रा चाहिँ त्यति गरेपछि भर्खरै पोखरामा बास बसेर चाहिँ भोलि चाहिँ हामी बिहानै काठमाडौँतर्फ प्रस्थान गर्नेछौँ है त।